सम्पूर्णमा गोर्खे अभिवादन। विशेष म इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको तर्फबाट जुन मङ्पुका न्यायालयका न्यायाधीशद्वारा अलकानन्द सरकार हुनुहुन्छ न्यायाधीश, उहाँले जुन तरिकाले नेपाली भाषामाथि जुन उहाँले आपत्तिजनक उहाँले जुन दर्शाउनु भयो, अनि त्यसको निम्ति म सर्वप्रथम इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म घोर निन्दा अनि भत्सना जनाउन चाहन्छु। अनि उहाँको जुन आपत्ति हाम्रो नेपाली भाषामाथि जुन उहाँले जब आपत्ति जनाउनु भयो अनि यो भाषामाथि विदेशीको लाञ्छना लगाउनु भयो, नेपालको भाषा हो, नेपाली यो इन्डियामा चल्दैन अनि यो नेपालमा बोल्ने भाषा हो भनेर जुन उहाँले संज्ञान लिनुभयो, यसको सबैभन्दा ठुलो कुरा म घोर विरोध अनि म यसको भत्सना अनि प्रतिवाद पनि म जनाउन चाहन्छु। अनि म उहाँलाई यो बताउन पनि चाहन्छु, हाम्रो निम्ति चाहिँ म न्यायालयका न्यायाधीशलाई बताउन चाहन्छु, हाम्रो निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आज हाम्रो भाषा चाहिँ एउटा आज बोल्ने हाम्रो माध्यम मात्र होइन, आज हामी निम्ति सबैभन्दा ठुलो भनेको मातृभाषा भनेको हाम्रो आमा हो। अनि यदि तपाईँले हाम्रो आमालाई चाहिँ तपाईँले यस्तो तरिकाले न्यायको रक्षक भएर न्यायको भक्षक तरिकाको भाषामा चाहिँ तपाईँले हाम्रो भाषालाई, हाम्रो आमालाई गाली गर्ने अधिकार चाहिँ तपाईँमाथि पनि नरहेको म बताउन चाहन्छु। अनि भाषा भनेको हाम्रो एउटा शिरको टोपी सरह हो। आज भाषा भनेको आज हाम्रो जन्म दिने आमा हो। अनि आज त्यो भाषालाई, त्यो आमालाई गाली गर्ने, त्यो भाषामाथि आपत्ति जनाउने, म बुझ्दिनँ यो विदेशी भाषा हो भनेर तपाईँलाई भन्ने अधिकार कसैले छैन। यदि तपाईँको न्यायको न्यायालयको न्यायाधीश हुनुहुन्छ, यदि तपाईँ कानुनको सम्मानै गरेर तपाईँ कानुनको त्यो दायरामा पुग्नु भएको हो भने त कमसेकम तपाईँलाई 1992 सालमा भाषाले मान्यता पाएको, 20 अगस्तको दिन भाषाले मान्यता पाएको त तपाईँलाई थाहा हुनुपर्ने थियो, न्यायालयका न्यायाधीश अलकानन्द सरकार उहाँलाई। तर आज तपाईँ न्यायालयको न्यायाधीश भएर आज भारतको संविधान अनुसार 1992 सालमा आज भाषा सङ्ग्रामीहरूको अटोट प्रयासद्वारा, सङ्ग्रामीहरूको सङ्ग्रामद्वारा चाहिँ आज हाम्रो नेपाली भाषाले मान्यता पाएको आज एउटा न्यायको लयको न्यायाधीशलाई थाहा छैन भन्नुहोस्। अनि यो भाषाले मान्यता पाउनको निम्ति चाहिँ आज हाम्रो नेपाली भाषीहरूले भारतको संविधानमा 8औं अनुसूचीमा अन्तर्भुक्त भएर यो भाषाले मान्यता पाएको हो। अनि आज ठिक्कै यसको भोलि आज एउटा वर्षगाँठ पुगेर जाँदैछ। आज तपाईँलाई थाहा छैन, आज त्यसको ठिक अगाडि नै, आज 2 दिन 1 दिन अगाडि नै आज भाषामाथि यो तरिकाको न्यायालयको न्यायाधीशद्वारा यो तरिकाको आपत्तिजनक बयान अनि यो प्रकारको उहाँको व्यवहारले आज के स्पष्ट बनाउँदछ। आज कसैले पनि आज हाम्रो आमामाथि, हाम्रो भाषामाथि, हाम्रो संस्कारमाथि, हाम्रो संस्कृतिमाथि आज हामीलाई कुनै पनि यस्तो तरिकाको टिप्पणी गर्ने आज भारतको संविधानले कसैलाई पनि दिएको छैन त्यो अधिकार। आज भारतको संविधानको रक्षकहरू नै आज यो तरिकाको भक्षक भएर आज तपाईँ र मेरो आमामाथि गाली गर्छ भने अब हामी सहन पनि सक्दैनौँ। म त्यो रक्षकहरूलाई पनि म बताउन चाहन्छु। हेर्नुहोस्, यो क्षेत्र नि आज काहीँ न काहीँ हाम्रो आफ्नो राज्य भएको भए आज त्यो न्यायालयको न्यायाधीशले पनि आज तपाईँ र म माथि चाहिँ विदेशी भाषा हो, नेपालको भाषा हो भनेर उहाँले भन्ने जरुरत पनि हिम्मत गर्दैन थियो होला। त्यसै कारणले म सबैलाई बताउन चाहन्छु, सम्पूर्ण हामी भारतभरि छरिएर बसेको अन्य समुदायकारलाई पनि बताउन चाहन्छु, यो भाषाले मान्यता पाएको भारतको संविधान अन्तर्गत हो। अनि कसैलाई पनि हाम्रो आफ्नो आमामाथि गाली गर्ने अनि टिप्पणी जनाउने अधिकारहरू छैन। अनि आज स्वयं तपाईँको त्यो बयानमाथि, तपाईँको यो जुन भनाइमाथि चाहिँ आज तपाईँको बार एसोसिएसनहरूले पनि, आज अन्य विभिन्न राजनीतिक दलहरूले पनि आज निन्दा अनि भत्सना जनाइरहेको छन्। अनि म आज फेरि पनि भन्छु, इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट जुन यो घटनाको घोर विरोध अनि प्रतिवाद जनाउँदछु। अनि यस्तो घटना, निन्दनीय घटनाहरू चाहिँ, यस्तो बयानहरू चाहिँ हाम्रो आमा अनि हाम्रो भाषामाथि चाहिँ आइन्दा अझै कसैले पनि नदिए जाओस् भन्ने पनि म बताउन चाहन्छु। हेर्नुहोस्, भोलि भाषाले मान्यता पाएको दिन 1992 सालमा नेपाली भाषाले मान्यता पाएको 20 अगस्तको दिन, अनि भोलिको दिनलाई लिएर जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा एउटा नोटिफिकेसन जारी गरेर शैक्षिक अनि गैर शैक्षिक संस्थानहरू जति पनि स्कुलहरू अनि प्राइभेट स्कुल, गभर्मेन्ट स्कुलहरूमा एउटा के अरे बन्द हुनुपर्छ भन्ने जुन एउटा नोटिफिकेसन जारी गरिएको छ, अनि म यसलाई विरोध पनि जनाउँदिनँ अनि म यसलाई समर्थन पनि म जनाउन चाहदिनँ। तर मनमा लागेको कुरा अनि म दुई तिनवटा कुराको सुझाव चाहिँ म राख्न चाहन्छु म जिटिए क्षेत्रीय प्रशासन समक्ष। अनि जुन तपाईँहरूले जुन नोटिफिकेसन निकाल्नुभयो त्यो नोटिफिकेसनमा सबैभन्दा पहिलो कुरा त मैले के देखेँ भन्दाखेरि बन्द गर्ने भन्ने जुन तपाईँहरूले लाइन लेख्नु भएको छ, अनि यो कुराले सायदै मलाई लाग्छ बन्द भन्ने शब्दले धेरै नकारात्मक पनि यसले उयसमा प्रभाव पार्छ भन्ने जस्तो लाग्छ। अनि बन्द भन्नाले हडताल बुझिन्छ, बन्द भन्नाले स्ट्राइक बुझिन्छ, बन्द भन्नाले विरोध बुझिन्छ, धेरै कुराहरू पनि बुझ्न सकिन्छ। यसमा सन्दर्भिक हिसाबले धेरै कुराहरूलाई जोड्न पनि सकिन्छ। तर यदि त्यही नोटिफिकेसनमा बन्दको जग्गामा बिदा भएको भए आज बिदा लिन सकिन्छ, छुट्टी हो भनेर पनि एउटा गर्न सकिन्छ भन्ने कुरा पनि अझै थपमा राम्रो हुन्थ्यो भन्ने पनि म तपाईँहरूमाथि एउटा सुझाव राख्न चाहन्छु। अनि हेर्नुहोस्, बन्द भन्नाले आज खुसी भारतको संविधानमा आठौँ अनुसूचीमा हाम्रो भाषा अन्तर्भुक्त भएको 92 सालमा भएको भनेर खुसियालीमा बन्द डाकेको हो कि खुसियालीमा बिदा घोषणा गरेको हो, यो कुरा चाहिँ स्पष्ट क्लियर हुन्थ्यो भन्ने कुरा पनि त्यो शब्दले, शब्दको गरिमाले बोक्दछ जस्तो मलाई लाग्दछ। अब हेर्नुहोस् अर्को कुरा, यो सबै थोकहरू यो बन्द होस् चाहे बिदा होस् यो नगरेर चाहिँ मलाई लाग्छ मेरो सुझाव सायद काहीँ न काहीँ आज हाम्रो भाषाले हेपाइ खाइरहेको छ। भर्खरै मात्र हेर्नु हुँदैछ नि, एउटा न्यायालयको न्यायाधीशसम्मले विदेशी भाषा भनेर हामीलाई भन्दैछ। अहिले नै हेर्नुहोस् दिनभरि सामाजिक सञ्जालमा यही कुराहरू बाहिर देखिँदैछ। तर आज यस्तो परिस्थितिमा हामीले भाषालाई मान्यता पाएको भाषालाई जोगाउनु हो भने भोलिको चाहिँ कमसेकम 20 अगस्तको दिन चाहिँ शैक्षिक संस्थानहरू स्कुलहरू चाहिँ बन्द नगरेर कम्पलसरी बरु स्कुल लागेर चाहिँ स्कुलमा चाहिँ जिटिएले थप सुविधा, थप भाषाको मान्यता बारेमा प्राथमिकता दिएर चाहिँ कुनै पनि इभेन्टहरू हाम्रो भाषालाई चाहिँ उच्च स्तरमा पुर्याउनु सक्ने, नानीहरूलाई भाषाको महत्त्वबारे, गरिमाबारे, भाषाले भारतमा मान्यता पाउनुको निम्ति, यो देशमा मान्यता पाउनुको निम्ति हाम्रो भाषाले सङ्ग्रामीहरूले गरेको सङ्ग्रामको इतिहासहरू दर्शाउनुको निम्ति हरेक कुराहरूको एउटा राम्रो तरिकाले भोलि मनाउने एउटा निर्णय गरेर हरेक स्कुलमा यो प्रकारको कार्य कलापहरू, कार्यप्रणालीहरू चाहिँ दर्शाइदिएको भए सायद कस्तो हुन्थ्यो होला। धेर छुट्टीभन्दा आज बन्दभन्दा चाहिँ आज त्यही नै फलदायक हुन्थ्यो होला जस्तो चाहिँ एउटा भान अनि हामीलाई महसुस पनि हुँदछ। आज यही भाषा, यही नेपाली भाषा हाम्रो मातृभाषा, हाम्रो आमा, अनि यही माध्यमिक परीक्षामा हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ आज फर्स्ट ल्याङ्ग्वेज हो है। तर आज त्यही फर्स्ट ल्याङ्ग्वेजले मान्यता पाएको दिन चाहिँ हामीले फर्स्ट ल्याङ्ग्वेजको महत्त्वबारे नानीहरूलाई बुझाउन सके भोलिको दिनमा उहाँहरूको भविष्यको कर्णधारहरू हुन्, उहाँहरूलाई यो भाषाको बारेमा अझै राम्रोसँग चाहिँ हामीले सपोर्टहरू गरेर अगाडि यो भाषाको महत्त्वबारे बुझाउन सके कस्तो असल हुन्थ्यो होला। तर आज उनीहरूले लेख्ने, उनीहरूले मान्ने, हाम्रो विद्यार्थीहरूले विद्या आर्जन गर्ने फर्स्ट ल्याङ्ग्वेजको दिन चाहिँ आज हामीले त्यसलाई चाहिँ आज छुट्टी दिएर त्यो नानीहरूलाई राख्नु सायद हुनसक्छ कुन सन्दर्भले तपाईँले छुट्टी गर्नुहुन्छ होला, तर काहीँ न काहीँ यस्तै प्रकारले हो भने चाहिँ भाषाले मान्यता पाएको दिन, भाषाको कुनै सबैभन्दा ठुलो कुरा इभेन्ट हुनुपर्छ, भाषालाई बचाउने अभियानहरू हुनुपर्छ भने चाहिँ सबैभन्दा ठुलो चाहिँ प्राइमेरी भनेको चाहिँ एउटा शैक्षिक संस्थानहरू हो, त्यो नानीहरूले सिकेर जानुपर्ने। तर त्यही प्राइमेरी थिङ्स, प्राइमेरी एजुकेसन लिने ठाउँ भनेको नै आज स्कुलहरू हो। तर आज त्यो स्कुलहरू नै आज बन्द रहे। भाषाको बारेमा, मान्यताको बारेमा, सङ्ग्रामीहरूको बारेमा, हाम्रो भाषा, संस्कार, संस्कृति, वेशभूषा, रहनसहन, कल्चर इत्यादि, खानपिन, यो हरेक कुराको बारेमा बुझ्ने दिनै आज स्कुल बन्द रहे। हाम्रो भाषा बोल्ने नानीहरूको भविष्य के होला? आज न्यायालयको एउटा न्यायाधीशले त विदेशी भनेर भन्दैछ भने कानुनको रक्षकहरू नै कानुनको उल्लङ्घन गरेर आज भारतको संविधानले दिएको 8औं सूचीमा अन्तर्भुक्त गरेको यो भाषालाई त आज उनीहरूले अवहेलना गर्दैछ भने आउने दिनमा अझै कस्तो होला? त्यसै कारणले गर्दा मलाई लाग्छ जिटिए क्षेत्र प्रशासनको सबैभन्दा ठुलो जिम्मेवारी बन्दछ जस्तो लाग्छ। कमसेकम आउने सालहरूमा चाहिँ यस्तो बिदा घोषणा गरेर, छुट्टी घोषणा गरेर, बन्द घोषणा गरेर भन्दा चाहिँ स्कुलहरूमा चाहिँ एउटा कम्पलसरी यदि यो दिनलाई चाहिँ भाषाको मान्यताबारे अझै महत्त्वबारे अझै थप बढोत्तरी गरेर तपाईँहरूले अझै राम्रो तरिकाले एउटा नोटिफिकेसनहरू निकालेर कम्पलसरी यो दिन चाहिँ यसरी मनाउनुपर्छ भन्ने सुविधाको साथमा आउनुभयो भने चाहिँ सायद भाषाको निम्ति केही अगाडि राम्रो भविष्य नानीहरूको पनि हुन्छ जस्तो लाग्छ। नभए हेर्नुहोस्, अन्य विदेशी भाषा भनेर हामीलाई गाली गरिरहेको छ। अनि साथसाथैमा हेर्नु हो भने यहाँनिरको जति पनि शैक्षिक संस्थानहरूमा अन्यको भाषाहरूमा कम्पलसरी गर भनेर 4-5 पल्ट नोटिफिकेसनहरू पठाइरहेको छ। जबरजस्ती बङ्गला भाषा इम्प्लिमेन्टेसन गर भनिरहेको छ। धेरै धेरै बोर्डहरू, साइन बोर्डहरूमा यसरी हामीमाथि आइरहेको छ, देखिरहेको छौँ। अनि उनीहरूले चाहिँ जहाँनिर नेपाली भाषीहरू छ वहाँनिर जहाँनिर चाहिँ उनीहरूको भाषीहरूको सङ्ख्या छँदै छैन, त्यो ठाउँमा उनीहरू जबरजस्ती भाषा थोप्नुमा लागिरहेछ। तर हामी चाहिँ हाम्रै बाहुल क्षेत्रमा नेपाली भाषीहरूमा देशले दिएको, संविधानले दिएको मान्यता पाए पश्चात पनि हामी चाहिँ त्यो दिन स्कुल लगाउनु अनि कम्पलसरी गराएर एजुकेसनलाई त्यो दिन बढोत्तरी गर्नुपर्नेको साटोमा चाहिँ हामी चाहिँ त्यही दिनलाई चाहिँ आज हामी बन्द घोषणा गर्दैछौँ। हेर्नुहोस्, यसले सन्देश के जाँदछ भन्ने कुरा अलिकति तपाईँहरूले पनि जिटिएमा बस्ने धेरै गण्यमान्य व्यक्तिहरूले पनि विचार गरिदिने म एउटा सुझाव पनि दिन चाहन्छु। अनि यो कुराको साथसाथमा म अगवै भाषा दिवसको सम्पूर्णमा मान्यता दिवसको म शुभकामना अनि पार्टीको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।